I think पारदर्शीको रूपमा चाहिँ it was not that open tender bidding गरेर हामीले भनौँ न स्पोन्सरसिप लिएको। इनफ्याक्ट जब टिम ओनरसिपहरूको कुरा थियो, we know कुन टिमले कति पैसा हालेर टिम लिएको। त्यो सँगसँगै अब हामीसँग भनौँ न हाम्रो टिसिएम लगायत ब्रान्ड लजिक, कमर्सियल पार्टनरसिप सबैको एउटा we have made it very very clear. कहिलेकाहीँ कस्तो हुन्छ भने अब हामीले नेपाली क्रिकेट र नेपाली खेलकुदलाई स्पेसली स्पोर्ट्स मिडियाले जसरी सपोर्ट गर्दै आउनु भएको छ, त्यसमा क्रिकेट एसोसिएसन नेपाल यस्तो अवस्थामा पुगेको छ जहाँ हामीलाई लुकाउनु पर्ने केही पनि छैन, होइन? त्यसैले अहिले हामीले यो अमाउन्ट किन डिस्क्लोज गरेका छैनौँ भन्ने कुरा कि अब हामीसँग अहिले धेरै कुराहरू जोडिएका छन्। इनफ्याक्ट छोटो समयमा यो प्रतियोगिताको हामीले अफिसियली अनाउन्स गरे सँगसँगै धेरै च्यालेन्जेसहरू थिए, तर त्यो च्यालेन्जेसहरू बावजुद जसरी सिद्धार्थ ब्याङ्कले हामी माथिको विश्वास देखाउनु भयो र हिस्टोरिकली हेऱ्यो भने पनि there haven't been many financial institutions that have been part of sports sponsorship र त्यसले पनि एउटा मलाई लाग्छ एउटा नयाँ ढोका खुलेको छ। सिद्धार्थ ब्याङ्कले किन गरेर अरूले किन गरेन भन्ने कुरा चाहिँ maybe the other banks might be able to answer this. टिम्सहरूले नेपाल क्रिकेट सङ्घले आयोजना गरेको यो भनौँ सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँले पाउनुहुन्छ। So it includes all forms of rights. र ब्रोडकास्ट राइट्सको विषयमा पनि कस्तो हुन्छ भने हामीले अलिकति बुझ्नुपर्ने कुरा छ कि नेपालमा हामीले अझ पनि बुझेको छैनौँ कि ब्रोडकास्ट राइट्स लिँदाखेरिको इन्टरनेसनल च्यानल्सहरूले गर्दाखेरिको त्यो पेमेन्ट स्ट्रक्चरहरू के कस्तो हुन्छ भन्ने कुरामा। त्यसैले यसलाई पनि हामीले एउटा institutionally we want to make sure that अहिलेलाई हामीलाई नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेल्नुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding process पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the hundred खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, म अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्यो भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time.